सम्पूर्णमा नमस्कार। आज म यहाँहरूलाई सामुदायिक विद्यालयको नागरिक लगानी कोष अन्तर्गत शिक्षक बिमा कोषको कलेक्सन फाँटबारी इन्ट्री कसरी गर्ने, अर्थात् अनलाइन कलेक्सन फाँटबारी इन्ट्री कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम कुनै एउटा ब्राउजर खोल्नुहोस्। एड्रेस बारमा nlk.org.np type गरेर किबोर्डबाट एन्टर की थिच्नुहोस्। त्यस पछाडि यहाँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा यहाँहरूले ई सर्भिसमा क्लिक गर्नुहोस्। त्यस पछाडि पुनः यो प्रकारको इन्टरफेस देखा पर्नेछ। त्यस पछाडि यहाँनिर विद्यालयको आइडी र पासवर्ड हालेर किबोर्डबाट एन्टर की थिच्नुहोस् अथवा लगइनमा क्लिक गर्नुहोस्। यहाँहरूले ई रजिस्ट्रेसन गर्नुभएको छैन भने यसै च्यानलमा ई रजिस्ट्रेसन कसरी गर्ने भन्ने विषयमा पनि मैले यस अगाडि नै भिडियो सामग्री तयार पारेर अपलोड गरिसकेको छु, त्यो हेर्नुहोला। त्यस पछाडि यस प्रकारको इन्टरफेस देखा पर्छ। अब हामीले चाहिँ फाँटबारी इन्ट्री गर्नुपर्ने भएकोले गर्दाखेरि अफिस स्किम कलेक्सन सिट इन्ट्रीमा क्लिक गर्छौँ। त्यस पछाडि यस्तो प्रकारको इन्टरफेस देखिनेछ। त्यस पछाडि यहाँहरूले यहाँ क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखिन्छ। यहाँनिर तपाईहरुले चाहिँ स्किममा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ टिबिएन छान्नुपर्ने हुन्छ। यसमा डबल क्लिक गरेपछि यो सेलेक्ट हुन्छ। त्यस पछाडि यहाँनिर टिचर्स इन्सुरेन्स फन्ड भनेर आफै आउँछ। यो अमाउन्ट तपाईहरुले भरिराख्नु पर्दैन। कलेक्सन हेडमा कुन महिनामा जम्मा गर्नुभएको हो त्यो महिना राख्नुहोला। मैले यहाँनिर असार महिना राखेको छु। त्यस पछाडि स्टेटमेन्ट फ्रम भन्ने ठाउँमा 2080 साल वैशाखदेखि लिएर 2080 साल मैले असारसम्म छानेको छु। त्यस पछाडि यहाँनिर एउटा डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। यहाँहरूले त्यो डिस्क्रिप्सन लेख्नुहोला। मैले डिस्क्रिप्सन पनि लेखिसकेको छु। यहाँहरूले दुई तरिकाबाट फाँटबारी इन्ट्री गर्न सक्नुहुन्छ। एउटा तरिका भनेको यहाँहरूले डाउनलोड गरेर गर्न सक्नुहुन्छ यसको कलेक्सन इन्ट्रीको लागि एक्सेल फाइल भने, अर्को यहाँहरूले तलबाट एड गरेर गर्न सक्नुहुन्छ। म डाउनलोड गरेर यहाँहरूलाई थोरै सिकाउँछु। यो डाउनलोडमा क्लिक गर्नुभयो भने यहाँहरूको डाउनलोड हुन्छ। उक्त डाटा चाहिँ यहाँनिर म तपाईहरुलाई खोलेर देखाउँदैछु। यो चाहिँ डाउनलोड मात्रामा क्लिक गरेपछि खाली डाटा चाहिँ डाउनलोड हुन्छ। तपाईहरुको एउटा नमुना मात्रै, टेम्प्लेट मात्रै डाउनलोड हुन्छ। यहाँ केही नम्बरहरू डाउनलोड हुँदैन, त्यसले गर्दा यहाँहरूलाई समस्या हुन सक्छ। धेरैजना टिचर भएको हकमा डाउनलोड विथ डाटा गर्नुभयो भने यहाँनिर चाहिँ तपाईहरुले डाटासहित डाउनलोड गर्न सक्नुहुनेछ र त्यसमा चाहिँ यहाँहरूले आफ्नो आवश्यकता अनुसार भर्न पनि सक्नुहुनेछ। यहाँनिर खुलिसकेको छ र म कार्यरत विद्यालयका शिक्षकहरूको विवरण पनि यहाँनिर देखिएको छ र यहाँनिर एकाउन्ट नम्बर आदि इत्यादि पनि देखिएको छ र अनावश्यक कुनै भए यसलाई डिलिट गरेर यहाँनिर अमाउन्ट हालेर यसलाई अपलोड गर्न पनि सक्नुहुन्छ। यो धेरै शिक्षकहरू भएको विद्यालयमा चाहिँ यसरी गर्नु भए हुन्छ। यहाँहरूले थोरै भएकोमा चाहिँ यहाँहरूलाई म सिकाउँदैछु। म चाहिँ प्राय अनलाइन नै इन्ट्री गर्छु, त्यसो हुँदाखेरि करेक्सन गर्नको लागि पनि सजिलो हुन्छ। यहाँनिर यसरी नाममा डबल क्लिक गरिसकेपछि तपाईहरुको यहाँ आफै आउँछ। अब यसमा चाहिँ तपाईहरुले अमाउन्ट हाल्नुपर्ने हुन्छ। मैले यहाँ अमाउन्ट हालेको छु। यो अमाउन्ट हालेपछि यहाँ प्लसमा क्लिक गरेपछि यो आम देख्न सक्नुहुन्छ, माथि आफै एड हुन्छ। त्यसै गरी अब तपाईहरु दोस्रो टिचर छान्नुहुन्छ र यहाँनिर फेरि अमाउन्ट छान्नुहुन्छ। अमाउन्ट छानिसकेपछि फेरि प्लसमा क्लिक गर्नुहुन्छ, यहाँ माथि आफै आउँछ। यसै गरी यहाँहरूले आफ्नो विद्यालयमा भएका सम्पूर्ण शिक्षकहरूको चाहिँ यसरी स्थायी शिक्षकहरूको चाहिँ यहाँहरूले यो छान्नु पर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू रहेका हुन्छन् दायाँपट्टि माथि, त्यसमा ड्राफ्टको रूपमा सेभ गर्नुहुन्छ भने यहाँनिर सेभ एज ड्राफ्टमा क्लिक गर्नुपर्ने हुन्छ र कन्फर्म सेभ गर्ने अथवा यो फाइनल नै हो भन्ने चाहनुहुन्छ अथवा फाइनल नै हो भने तपाईहरुले कन्फर्म सेभ गर्न सक्नुहुन्छ। यहाँ अघि मैले सिकाए जस्तो यहाँ डाउनलोड गरेर तपाईहरुले भरेको टेम्प्लेट यो एट्याचबाट चाहिँ यसमा एट्याच गरेर सबमिट गर्न सक्नुहुन्छ। त्यस पछाडि कन्फर्म सेभमा क्लिक गरौँ। यहाँनिर यसरी ट्रान्ज्याक्सन आइडी हुन्छ र सक्सेसफुली क्रिएटेड भनेर पनि एउटा म्यासेज आउँछ। त्यस पछाडि हामी यसलाई ओकेमा क्लिक गरौँ। त्यस पछाडि एउटा भाउचर चाहिँ यहाँनिर जेनेरेट हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ दुई पेजको अर्थात् दुईटा स्लिप यहाँनिर भाउचरको आइसकेको छ। यहाँ कुनै ब्याङ्कहरूको नाम लेखिएको हुँदैन, त्यसले गर्दा यहाँहरू आफ्नो नगद बोकेर जुनसुकै ब्याङ्कमा जान पनि सक्नुहुन्छ। पहिले चाहिँ ब्याङ्कले नलिने समस्या थियो, अहिले तत्कालै त्यो समाधान भइसकेको छ। सानिमा ब्याङ्क भयो, लक्ष्मी ब्याङ्क भयो, नेपाल ब्याङ्क लिमिटेड लगायतका अरू ब्याङ्कहरूमा पनि यहाँहरूले यो बुझाउन सक्नुहुन्छ। लिस्टेड ब्याङ्कहरूमा यो बुझाउन सक्नुहुन्छ। लिस्टेड ब्याङ्क चाहिँ यसको वेबसाइट नागरिक लगानी कोषको वेबसाइटबाट चाहिँ यहाँहरूले खोजेर हेर्न सक्नुहुन्छ। यो भाउचर प्राप्त भएपछि यहाँहरूको यहाँनिर स्ट्याटस देखिन्छ। म त्यो स्ट्याटस पनि यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँनिर यसरी न्युली क्रिएटेड भनेर देखाएको छ। अब यदि यो न्युली क्रिएटेड चाहिँ चेन्ज भएर तपाईहरुको भेरिफाइड हुन्छ, यदि तपाईहरुले तिरिसक्नुहुन्छ ब्याङ्कमा गएर भुक्तानी गरिसकेपछि भेरिफाइड भनेर यो देखाउँछ। त्यस पछाडि तपाईहरुले मोडिफाई गर्नुभयो यो गरेकोमा भने त्यो मोडिफाइड भनेर देखाउँछ। र यदि यो नागरिक लगानी कोषद्वारा भेरिफाई गर्ने क्रममा तपाईको विभिन्न प्रक्रिया नपुगेको अथवा भाउचरसँगको यताको फाँटबारी अमाउन्ट नमिलेको अथवा ट्रान्ज्याक्सन आइडी नमिलेको छ भने यो रिजेक्टेड भनेर यहाँनिर चाहिँ देखिन्छ। अब यदि तपाईहरुलाई एडिट गर्नुपर्ने छ भने यहाँहरूले चाहिँ यो पेन्सिलको साइनमा क्लिक गरेर एडिट गर्न सक्नुहुन्छ। यहाँ ओभरतिर देख्न सक्नुहुन्छ, यो डिटेलहरू हेर्न सक्नुहुन्छ भने यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। मैले एउटालाई चाहिँ डिलिट गरेर देखाउँदैछु। यहाँ मैले डिलिटमा क्लिक गरिसकेपछि यो डिलिट हुन्छ। त्यस पछाडि अब मसँग अहिलेको नयाँ मात्रै छ, यो मैले पहिले ट्रायलको लागि गरेको थिएँ। र यति गरिसकेपछि तपाईहरुको फाँटबारी इन्ट्री गर्ने काम भयो। यो भाउचरलाई तपाईहरुले प्रिन्ट गरेर अनि त्यस पछाडि ब्याङ्कमा लगेर भुक्तानी गर्न सक्नुहुन्छ। आजलाई यति नै। हस्त, नमस्कार।